भनेर सफा हुनु पऱ्यो है, डेलिभरी गर्ने ठाउँ सफा हुनुपर्छ। अर्को भनेको साथी चाहिन्छ, जहिले पनि एकजना साथी चाहिँ राख्नु पऱ्यो होइन। राख्ने साथीलाई भने डेलिभरी हुन आँट्दैछ, तपाईँले के सहयोग गरिदिनुपर्छ। जहिले पनि हेल्पर चाहिन्छ कि हेल्पर आइडेन्टिफाई गर्ने को यसलाई चाहिँ अब म डेलिभरी हुन आँट्दैछ, रेडी भइदिनु ल भन्ने है। उहाँले चाहिँ सुन्नुहुन्छ नि त, उहाँले चाहिँ ध्यान अन्त अन्त काम गर्दै भए पनि तपाईँले बोलाउनु भयो भने त्यहाँ डेलिभरी हुँदैछ भने काम पनि यता पनि ठाडो पारेको हुन्छ क्या, त्यही उभिराख्नु जरुरी छैन है। कहिले अब दुईजनामा त भ्याउँदैन नि त होइन, तर आवश्यक पऱ्यो भने सहयोग गरिदिनु भनेर भन्न सक्नुहुन्छ। फ्री हुनुहुन्छ भने बस्न पनि सक्नुहुन्छ। अर्को कम्पेनियनसिप चाहिन्छ है, अनि कम्पलसरी कम्पेनियनसिप हो है। उहाँको को राख्न चाहनुहुन्छ, हस्बेन्ड राख्न चाहनुहुन्छ कि दिदी सासू को राख्न चाहनुहुन्छ, त्यो पनि हामीले राख्नु पऱ्यो। अर्को ह्यान्ड वासिङ गराउनुपर्छ है। ह्यान्ड वासिङमा चाहिँ उहाँलाई पनि गराउने, भिजिटरलाई गराउने, किनभने उहाँहरूले बच्चा समात्नुहुन्छ नि त, ह्यान्ड वासिङ गराउने ल। सबै कुरा गरिसकेपछि प्रिपरेसन फर बर्थ गरिसकेपछि हामीले अब उहाँलाई ठिक छ बहिनी, तपाईँको पाठेघरको मुख पुरा खुलिसकेछ, बच्चाको टाउको देखिसकेछ होइन। मैले अघि पनि तपाईँलाई सिकाएको थिएँ नि, बल आउँदाखेरि लामो बल गर्नु, तल दिशा गर्ने ठाउँमा बल लाउँदा लामो लामो सास फेर्नु है भनेको थिएँ। तल दिशा गर्ने ठाउँमा बल गर्नु होला, म तयारी हुँदैछु। त्यस्तो केही पऱ्यो भने मलाई भन्नु होला, नडराउनु है। अब यसमा चाहिँ तपाईँले पनि साथ दिनुपर्छ हामीहरूलाई है, जन्म हुनको लागि साथ दिनुपर्छ र भनेअनुसार तपाईँले गर्नु होला, गाह्रो अप्ठ्यारो भयो भने भन्नु होला। अनि सबै ठिकै छ, बच्चाको अवस्था पनि ठिक छ है। म एकचोटि बच्चाको धड्कन पनि फेरि हेरिदिन्छु। म अब तयार हुन आँट्दैछु।
उतै।
यहाँ फिटोस्कोप राखेको थिएँ मैले अघि। हुन्छ ल, बच्चाको धड्कन मैले अहिले भर्खर सिस्टरले हेर्नुभएको, मैले पनि हेरेँ र बच्चाको धड्कन पनि ठिक छ। तपाईँले
मलाई त दिसा आउला जस्तो भइरहेको छ सिस्टर, के गर्ने?
ला, दिसा आउला जस्तो भयो?
हजुर।
ल, दिसा तल बल गरिदिनुहोस्, म तयारी हुँदैछु ल।
हुन्छ।
वान ह्यान्ड ह्यान्डलिङ भन्नुभयो नि तपाईँहरूले। अब वान ह्यान्ड ह्यान्डलिङमा एक्लै छु खोइ, त्यो सेनिटाइजर। हात धुने है, हामीले हात दुईचोटि धुनुपर्छ यहाँनिर। एकचोटि स्टेराइल सेट धुँदा होइन, अर्कोचोटि भनेको हामीले ग्लोभ्स लाउनुभन्दा अगाडि पिपी लगाइसकेपछि। यो चाहिँ हात धुने सब बिर्सिराख्नु भएको छ सम्झिने।
स्टेप्स पुरा गर्नुपर्छ।
एउटा खोल्नुभन्दा अगाडि।
ल, के बिर्सिनु
अनि एउटा ग्लोभ्स लाउनु अगाडि, ग्लोभ्स लाउनु अगाडि।
होइन, अब लाउनुभन्दा अगाडि। अब म यो सेट खोल्नुभन्दा अगाडि पनि गर्ने क्या, हात धुने के है। मैले सेट खोल्दैछु नि, स्टेराइल सेट खोल्दैछु, रेडी गर्दैछु सामानहरू। यतिखेर पनि हामीले देख्नु भएन भने उठ्नु है को। अब यसलाई चाहिँ झुन्डिन नदिने क्या, यसरी राख्ने। अब हामीलाई चाहिने वान ह्यान्ड ह्यान्डिङमा पनि त्यही हो, साथीलाई बोलाउनु पऱ्यो नि त सिरिन्ज दिनलाई। अब त निस्किने आँटभन्दा पर पनि है, त्यो कन्डिसन अनुसार हुन्छ अरे। कहिलेकाहीँ त निकाल्न खोजिहाल्छ, त्यतिखेर आफू रेडी भइहाल्नु पऱ्यो है। अब छैन, ठिकै छ, हेर्दै जाने। अब क्राउनिङ हुँदैछ भर्खरै, ठिकै छ भने बिस्तारै रेडी हुने। ठिकै छ, दुइटा मैले फुटाएर राखेँ ल यहाँ। अरू के चाहियो? अँ, साइडमा राखेँ, फुटाएँ न म निकालेँ, अनि त्यस्तो फुटाएँ पनि। दुइटा हातले गर्ने, जे छ त्यो अगाडि पनि गर्ने क्या। यो खोलेर हाल्ने दुइटा हात चाहियो, कर्ड क्ल्याम्प खोलेर दुइटा हात चाहियो, यो बिर्को हाल्नु खोल्नु दुइटा हात चाहियो होइन, यो फुटाउनु दुइटै हात चाहियो है। यति गरिसकेँ। यति गरिसकेपछि अब म पिपी लाउँछु। हेड टु टो, हेड है, हेड।
खै टाउको?
हेड टु टो लाउँछ है अब।
त्यसमा कता एउटा थियो त यता दिदी, त्यो उसमा मास्क छैन त्यहाँ एउटा थियो।
पर्सनल प्रोटेक्टिभ भनेको हेड टु टो नै कम्प्लिट हुनुपर्छ है, अनि मात्रै पिपी भनिन्छ।
ल्याइदिन्न त उता, उहाँ पर रहेछ एउटा।
अहिले भर्खर सबै लगाएकै, कम्प्युटर लगाएको उता दिन भइहाल्यो त, त्यहाँ छ। हेड टु टो लाउनु पऱ्यो, चस्मा लगाइहालेँ, अब मास्क पनि चाहियो। हाम्रो त सामान त प्रिपेयर नेसेसिटीमा त जिरो भयो त।
स्ट्यान्ड बाई हुन्छ।
अझ यस्तो नउठा यस्ता दिदीले अर्को टोपी यति जम्मा गर्नुभयो कि के गर्नुभयो दिदी?
कपडाको टोपी।
अँ, त्यो पनि।
यहाँ त्यो लिक्विड पुछ्ने बेला भएको छ त, त्यो जेल एउटामा।
ए अँ।
अब यहाँ डबल ग्लोभ्स प्रायः सबै लाउनु भएको छ है, राम्रो छ तपाईँहरूको प्र्याक्टिस त्यो। डबल ग्लोभ्स भन्नुभयो, कसै कसैले भरे भए पनि लाउनु भयो, कसै कसैले
मैले त निकालेर राखेर बिर्सिरहेको।
तर डबल ग्लोभ्स लाउनुपर्छ भन्ने चाहिँ रहेछ। मनमा छ, तर कतिखेर लाउने भन्ने घरिघरि के के गर्नुभयो होइन।
भरे चाहिँ लाउनलाई झ्याउ हुन्छ भनेर अगाडि नै लाउँछु, पछि फाल्न सजिलो हो नि त।
अगाडि लाउने।
लगाएको निकालेको मैले चाहिँ रोपेको छु अनि कर्ड।
डबल थियो नि हामीले सिकाउँदा।
थियो, डबल सिकाउनु भएको
हामीले
होइन, आउनु भएको थियो नि एकचोटि।
यसमा गर्नु न,
तपाईँ हुनुहुन्थ्यो।
अब एकछिन एकछिन।
सिस्टर, मलाई त कस्तो धेरै
मेरो बाल्टी उहाँ रहेछ, तानिदिनु त यता।
ल ल, नआत्तिनु है, बोलायो भने तल टोइलेट
कल गर्नुहोस् न बहिनी, कल गर्नुहोस्, म रेडी हुँदैछु। तपाईँको श्रीमान आउनुभयो त? अहिले पानी लिन जानुभएको छ नि।
आउँदै हुनुहुन्छ होला।
ल, बोलाइदिनु ल सिस्टर। यशोदा दिदी, हेल्परको लागि राखेको छु नि अघि मैले। थाहा भयो मेरो
उहाँको श्रीमानलाई बोलाइदिनु न।
लाइटको श्रीमान त फेरि यहाँ छन् नि त।
यस्तो भयो, छोडिदिनु है, ग्लोभ्स यस्तो भयो।
भरे मिलाउँदा हुन्छ।
भरे मिलाउँदा चाहिँ फेरि हात यस्तो गर्नु होला नि। अब के गर्छु त भन्दा सिन्टो तान्नु पऱ्यो होइन। एक्लै छु नि त, यस्ता दिदी उता बिजी हुन्छ, क्लाइन्ट आएको छ, एमए खान आएको छ, अनि म एक्लै छु कि यहाँ। अब मैले सिन्टो फुटाएर राखेको छु है। उयो निकाल्नु निकाल्नु निकाल्दा कि फरक पर्दैन नि त।
फरक त पर्दैन होला।
निकाल्नु, दुइटै निकाल्नु ल। ल, फेरि फुटाएर राखेको छु मैले, तानेँ है। 1 ml हुन्छ यसमा, 1 ml हुन्छ यसमा है। टुवेमा 10 युनिट सिन्टो रेडी गरेँ है आइएमको लागि। अब म एक्लै छु, कपडा माथि सार्नु त बहिनी। अब बोइल वाटर हो कि, बोइल वाटर चाहिँ हामीले डाइरेक्ट राख्न पनि सकिन्छ है। त्यो प्रोटोकलमा यो गर भनेको छैन। अलिक तल सार्नु त। अब फोहोर पनि छ होइन, त्यसो मजाले पखालिदियो। त्यो स्टेराइल एरियामा त बोइल वाटर राख्दा त अनस्टेराइल भयो नि त, हो कि भन्नु त। यसरी ल मैले पखालिँदैछु ल, अलिक चिसो हुन्छ है, बाटा हुन्छ नि तल, त्यसो गर्दा पनि भयो एउटा होइन। अनि स्टेरिलिटी मेन्टेन गर्नु पऱ्यो एरियालाई। होइन भने तपाईँले के गर्न सक्नुहुन्छ अर्को, यहाँभित्र त राख्नु भएन त्यसलाई त, आइपी पनि एड गर्नु पऱ्यो। बोइल वाटर त राख भनेको छ, तर कसरी चलाउनु भन्ने कुरा छैन है। चाहिने सामान मिलाउनु। तपाईँ बोइल वाटर राख्दा यसरी राख्न सक्नुहुन्छ। यहाँ डबल ऱ्यापर छ नि त होइन, यहाँ राख्नु भइहाल्यो त होइन। यहाँ राख्नु, पर राख्नु होइन, पर राख्नु। त्यो यहाँ एरियाभित्र किन राख्ने, स्टेराइल एरियाभित्र नराख्नु है। बोलाइसक्यो।
दिसा आइसक्यो दिदी, मलाई त निस्किनै आँटे जस्तै भइसक्यो।
निकाल्नु, म रेडी भइसक्यो। सामान सबै मिलाएर राख्ने, एरेन्ज गर्ने ठाउँमा। स्ट्रेन्ज होल्डर चाहियो। अनि त्यस पछाडि आर्टरी फोर्सेप चाहियो, आर्टरी फोर्सेप चाहियो। नअल्झिने गरी राख्नु पऱ्यो ल। अनि यो कटिङ सिजर चाहियो, यो चाहियो। यो सबै रेडी गरिसकेपछि गज एकछिन चाहिन्छ, गजहरू यहाँ छेउमा ल्याउनु पऱ्यो। एकछिन अहिले हामीलाई चाहिहाल्छ। प्याड एकछिन चाहिन्छ। यति गर्ने र हामीलाई कटन यहाँ चाहियो नि त। कता छुन पायो नि त होइन, मिलाउन पाइयो। ल, ग्लोभ्स लगाइदिनु। तपाईँले यो छोरा के गर्नु, माथिबाट आउनुभयो भने त दुइटै राम्रो भएन नि त। यो त स्टेराइल, बच्चाको लागि अझै स्टेराइल पार्नु पऱ्यो होइन। यो लगाएर त बाहिर कता कता छुनु भएन नि त। यो बाहिरको त यता उता छोयो भने पनि भित्रको त स्टेराइलै हुन्छ नि त। त्यो भएर लगाउनु, लगाएर काम गर्ने।
अघि मैले यहाँ पानी हालेको थिएँ होइन, पानी हालेको छु भने कटनले यसो पुस्ता पनि भइहाल्यो है। कटनले अब पानी हालेको छैन, पुस्ता पनि भइहाल्यो। पानी हालेको छैन भने अघि त्यहाँ मैले पानी हालेँ, तर ग्याली यसरी समात्नु है, किनभने यसरी छोयो भने त अनिष्ट हुन्छ नि त होइन। त्यो पुस्ने तरिका भनेको चाहिँ पहिले कहाँ हो, यहाँ पनि तपाईँहरूले हिजो त यताउता गर्नुभयो सेन्टरमा है, सेन्टरमा माथिदेखि तल गर्नु पर्यो होइन।
माथि।
र बहिनी पुस्दैछु ल तपाईँलाई मैले।
हुन्छ, मलाई दिशा आइसक्यो दिदी, बल गर्दै गर्नु।
दिशा गर्नु थाल्नु बल गर्नु। आफ्नो अपोजिट साइड, आफ्नो साइड, अनि एनस ल। यो त ऊ होइन, हामीले सफा गरेर अनस्टार भइसक्यो भने गरिराख्नु है। अघि हिजो कसले अगाडि पछाडि सफा गर्नुभएको थियो होइन, ड्र्याप गरिसकेको, ड्र्याप गरिसकेपछि गर्नुभएको थियो भनेपछि ड्र्याप गरेपछि त फोहोर हुन्छ नि त।
सफा त अगाडि नै गर्ने हो।
अनि यो रबर सिट पछाडि हुन्छ ल, हिजो याद गरेर कसैले अगाडिपट्टि फर्काएर राख्नुभएको थियो। अगाडि सर्नु। कसै कसैले रबर सिट माथि पार्नुभएको थियो, रबर सिट तल हुन्छ है, कपडा माथि हुन्छ ड्र्याप गर्दा। अनि यसो गर्नु पऱ्यो, बच्चालाई कपडा माथि सार्छ भने बच्चालाई सजिलो हुन्छ भनेर। यो सबैको ठिकै छ, त्यो अलिकति अगाडि पछाडि भएको छ है, त्यो याद गर्नु, कसैको के भएको छ आफै याद गर्नु।
अब दिशा गर्नु दिदी।
ल, दिशा गर्नु। सपोर्ट गर्दा जहिले पनि पिन्चिङ यसरी गर्ने के, यसरी सपोर्ट गर्ने। यसलाई त थिन भएको छ, यसलाई थिक पार्नु पऱ्यो नि त, यसरी यसरी ल माथि यसरी राख्ने कि, यसरी थिच्ने होइन, राख्ने मात्रै हो। ल स्याबास स्याबास, बल गर्नुहोस्। माथि राख्ने मात्रै, यो चाहिँ ठ्याक्क सिपेज राख्ने।
कस्तो डह्रो रहेछ नि।
हिजो त ठेल्दा
दिशा अड्किसक्यो दिदी।
दिशा अड्क्यो, टाउको अड्क्यो।
दिशा अड्किसक्यो।
बटक पर्थ्यो कि त।
तल बटकबाट गऱ्यो भने चाहिँ अलिक आउँछ।
के आमा नै सर्नु बच्चाको ठेल्दा।
स्याबास स्याबास, बल गर्नुहोस्, यस्तै हुन्छ बच्चा त, ठुलो टाउको छ नि त।
टाउको कत्रो रहेछ, यत्रो ठेल्दा पनि निस्केन।
स्याबास स्याबास।
यत्रो बल गर्दा पनि। अब एकैचोटिमा।
अब बच्चा टाउको निस्क्यो भने यसरी होल्ड गर्ने है, एकछिन होल्ड बहिनी, एकछिन बल्ल गरोस् न भन्नु पऱ्यो है, रेस्ट्रिक्सन हुन्छ नि त्यहाँ बिस्तारै होइन, र फालिदिने है। के गर्नु पऱ्यो?
नाकमुख पुस्नु पर्यो
होइन, नाकमुख पुस्ने, कर्ड राम्रो निस्केको छैन फिल गर्ने, त्यति बेलासम्म बच्चा घुम्छ, घुमाइदिने। र अब नमस्ते यस्तो हुन्छ है, नमस्ते यस्तो। ल ल, एन्टेरियर सोल्डर ल, एन्टेरियर सोल्डरलाई डाउनवर्ड, सोल्डर क्रिज देखियो, अपवर्ड देखियो। बच्चाको टाउकोलाई सपोर्ट गर्ने अनि स्लिप गर्दै लाने, यसलाई स्लाइड गर्दै स्लाइड गर्दै लाने। बच्चालाई यसरी यहाँ समात्ने खुट्टामा है, आफूतिर फर्काएर राख्ने। अब यतिखेर बच्चा रोयो कि रोएन, बच्चा सास फेऱ्यो कि फेरेन एसेस गर्नु पऱ्यो। बच्चाको सास रोएन भने तुरन्त हामी के गर्नु पऱ्यो? तिनवटा स्टेप भनेको थिएँ नि मैले अघि।
ड्राई गर्ने, मेन्टेन गर्ने,
पोजिसन मेन्टेन, यसरी थोरै पोजिसन मेन्टेन गर्ने, सक्सन गर्ने र स्टिमुलेसन गर्ने है। तिनवटा कुरा गर्दा रोयो भने पेङ्गुइन यहाँ थियो, मैले हाल्ने बिर्सेछु पेङ्गुइन।
पेङ्गुइनले गर्न मिल्यो। पेङ्गुइनले। पेङ्गुइनले गर्न मिल्यो।
यो न्युबर्न कर्डर पनि हामीले टक्क रेडी गर्नुपर्छ क्या, खोलिवरी है, यहाँ खोलिवरी रेडी गर्नुपर्छ।
पेङ्गुइनले गरिदिन मिल्यो।
यो भेन नै राख्दा पनि हुन्छ होला नि त म्याम, हामीसँग दुईवटा पेङ्गुइन छ भने होइन?
अँ, यो सेटमा हाल्दा पनि हुन्छ।
यही सेटमा पनि
यो सेटमा हाल्दा पनि भयो, त्यो नत्र रिससिटेसन सेटबाट जाँदा पनि हुन्छ क्या।
त्यही त।
भन्दा पनि हामीले फाल्टु पकाइ
फाल्टो ड्रममा के एक्स्ट्रा सामान राखेर हामीले पकाएको हुन्छ नि एउटा ड्रममा।
त्यसमा हाल्दा
नगर्नु नि, भिडियो त झरेको छ।
भयो त होइन।
भयो। अनि त्यहाँ राख्ने कि, त्यहाँबाट सेटबाट हालेर राख्ने, रोएन भने अनि मुखमा नाकमा गर्ने, एकदम फास्ट हुन्छ है। अनि सब अब बच्चा रोयो नि त यहाँ त होइन, रोएन भने त्यो गर्ने भनेको अघि मैले तिनवटा स्टेप भनेको थिएँ नि, गर्ने, बच्चालाई ड्राई गर्ने, ड्राई र यो चाहिँ गर्नै पर्छ है, बच्चा रोए पनि नरोए पनि। अहिले कारण पनि भनिसकेको छु मैले किन भनेर।
सुक्खा भयो भने उसको टेम्परेचर
टेम्परेचर मेन्टेन गर्नु अक्सिजन चाहिँदैन क्या बच्चालाई। बच्चा चिसो भयो भने बच्चालाई चिसोपन, आफ्नो जिउ मेन्टेन गर्न अक्सिजन चाहिन्छ। स्किन टु स्किन यसरी राख्दा पनि हुन्छ क्या।
एकछिन चाहिँ हो नि त, यो एकछिन त होइन। यो पनि स्किन टु स्किन त भयो नि त आमाको पेटमा, त्यो भने सजिलो हुन्छ नि त। अनि अर्को बच्चा छाम्नको लागि के गर्ने भन्दा तपाईँहरू कन्फ्युज हुन्छ यसमा।
अर्को राख्ने।
यो टावल सफा हुन्छ, यो टावल स्टेराइल हो नि त, होइन?
हजुर।
हो, यहाँ माथिको पार्ट स्टेराइल छ नि त, यसरी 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 फिल गर्ने क्या।
म नि त्यसले नै गर्छु गर्दा।
है, यसरी फिल गर्ने अर्को बच्चा। तपाईँहरू चाहिँ कन्फ्युज हुनुभएको।
यो चाहिँ मैले बिर्सेछु। छाम्ने चाहिँ भनेको नि हामी।
सुरुमा के थियो अस्ति नै भने त्यो हाल्ने नि थियो क्या।
छाम्ने भरे भनिन्छ नि।
सुरुमा सिकाउँदा हाल्ने थियो।
कर्डको तल हाल्ने नै थियो।
हाल्ने थियो, त्यो अप्ठ्यारो भएर यो चाहिँ प्र्याक्टिकल चेन्ज गरेको है। यसरी छाम्न भइहाल्यो नि, होइन?
छामेरै मात्रै गर्ने।
छाम्ने, छाम्ने।
छाम्ने अनि तलबाट नि गर्ने।
होइन, छाम्दा पनि हुन्छ। छाम्नै थाहा भइहाल्छ बच्चा ठुलो छ भने त। अब यति गरिसकेपछि बच्चा पनि छैन, एडिसनल बेबी छैन, बच्चा पनि क्राई छ, सबै ठिक छ भने के गर्नु पर्यो? थर्ड स्टेज म्यानेजमेन्ट अब सुरु भयो हाम्रो। अब कसले कता कता गर्नुभएको याद गर्नु है। त्यो चाहिँ अब यहाँ ग्याप छ है।
मेरो चाहिँ त्यही कर्ड राउन्ड दिने हेर्न बिर्सेको थिएँ, ठ्याक्क अहिले पनि
मैले त्यो गरेको थिएँ। मैले चाहिँ कर्ड चाहिँ नाभि मलम लगाइनँ चाहिँ।
मैले हेरेँ। कर्ड हेरेँ त छामे।
होइन, मैले चाहिँ नाभि मलम लगाइदिइनँ, याद छ।
ल अब
मैले त्यही मुभमेन्ट हेरिरहेको थिएँ।
मैले फिल गरेँ त।
फिल गर्नु।
ल अब सुई लाउँदैछु ल, दुखाइ कम के अरे पाठेघर खुम्च्यो रगत नजाने सुई लाउँदैछु है बहिनी।
हुन्छ।
कसैले सोध्यो भने लायो भन्नु है फेरि।
हुन्छ।
लगाएको थियो मलाई बच्चा हुने बित्तिकै भन्नु। क्याप यसमा पङ्चर हाल्ने म।
त्यही हाल्दै जस्तो म पनि गर्दैन म्याम, फेरि चलाउने होला नि।
घोस्ता यहाँ छ, यहाँ छ क्याप, क्याप क्याप यहाँ छ।
बाहिर आएको छ। अलि माथि गर ल।
कर्ड क्ल्याम्प लाउने सुरुमा कतिमा? थ्रीमा लाउने?
थ्री।
त्यसपछि फाइभमा, होइन?
फाइभ।
गज राखेर काट्ने। यो बच्चालाई अब आमाको छातीमा स्किन टु स्किन कन्ट्याक्ट राख्ने। अब बच्चालाई राख्नुपर्छ बहिनी छातीमा, तपाईँको छातीमा राख्नुपर्छ।
मैले लुगा अघि खोलिसकेको।
त्यसले राख्छ चाहिँ बच्चाको न्यानो पनि हुन्छ क्या बच्चालाई। अनि तपाईँको दुध पनि खान सजिलो हुन्छ बच्चालाई है, सजिलो हुन्छ। ल राखिदिन्छु ल।
हुन्छ।
है ल, अब तपाईँलाई अप्ठ्यारो धेरै भयो भने भन्नु न भन्ने, म छातीमा स्किन टु स्किन राखिदिने है। समात्नु ल।
हुन्छ।
एउटा थर्ड स्टेजको हामी अर्को बेबी छ कि छैन पाल्पेट गऱ्यौँ, सिन्टोसिन 10 आइएम लगायौँ, होइन? अब अर्को भनेको के रहेछ? सिसिटी मेथड र प्लेसेन्टा डेलिभरी गर्ने, होइन? खेल्दैन प्लेसेन्टा। अब यसमा एक्सप्रेस छ कि lengthening of cord, 32 gush of blood, होइन? यहाँ 1 to 3 minute wait गरिसकेपछि त्यो साइनहरू देखिन्छ क्या है। त्यतिसम्म हामीले वेट गर्नुपर्छ भन्ने छैन, त्यही पनि अब कर्ड लेन्थनिङ भएको छ कि छैन होइन। फेरि च्याप्टै जाने क्या है।